आचार्य शान्तिदेवा भन्नुहुन्छ, ठोवे सेमदी चिक चोम्ना ढादे थाम्चे छोमदाङ ढास सातेङ दिदा कोयोक्दु धिङे कोवे खाल लाङ्स लमथिल चम्की कोवे नि सातेङ थाम्चे योगदाङ ढास। यो भनेको अर्थ के हो भन्दाखेरि ठोवे सेमदी चिक चोम्ना ढादे थाम्चे छोमदाङ ढास। ठोवे सेमदी हामीले एकदम रिस उठिरहेको यो मनलाई चाहिँ हामीले नष्ट गर्न सक्यो, हाम्रो मनमा भएको रिसलाई नष्ट गर्न सक्यो। अर्थात् एकदम रिस उठेको बेलामा यो मनलाई चाहिँ शान्त पार्न सक्यो, त्यो रिसलाई चाहिँ हामीले दमन गर्न सक्यो, त्यो रिसलाई विनय गर्न सक्यो भने चाहिँ डादे थाम्चे छमदाङ डा सबै दुश्मनहरूलाई नष्ट गरेको जस्तै हो रे। यो मनको रिसलाई नष्ट गर्न सक्यो भने सबै दुश्मनहरूलाई नष्ट गरेको जस्तो हो रे है। उदाहरण राख्यो भने सातेङ दिँदा कोयोक्दो देङ्गे कोवा खाला लाङ्स। उदाहरण राख्यो भने यो जमिन, यो संसारमा भएको यो जमिन सबैमा हामीले छालाले बिछ्याएर कहाँ त्यो छाला कहाँ सम्भव छ र अरे, त्यो छाला बिछाउन कहाँ सकिन्छ र अरे है। लम्थिल चम्की कोयोने साथेङ थाम्चो योगदान डास। एउटा आफ्नो खुट्टामा चाहिँ राम्रोसँग जुत्ता के भन्छ छाला लगाउन सक्यो भने यो संसारको यो पृथ्वीको सबै जमिनमा चाहिँ के हो छाला लगाएको जस्तो हो रे है। अब भन्न खोजेको के हो भन्दाखेरि अब दुश्मन भनेको हामीले जति गरे पनि सक्दैन, किन भन्दाखेरि जब हाम्रो मनमा रिस हुन्छ तब हामीले दुश्मन देख्छ अरूलाई होइन। दुश्मन देखेपछि जति हामीले चाहिँ दुश्मनलाई नष्ट गर्न खोज्छ त्यति नै दुश्मन बढेर जान्छ, त्यो सम्भवै छैन है। आज एकजनासँग दुश्मनी गर्यो, भोलि त्यसको दाजुभाइ दुश्मनी, त्यसको दाजुभाइसँग दुश्मनी गर्यो, त्यसको आफन्त दुश्मनी, त्यसरी हाम्रो दुश्मनहरू चाहिँ बढ्दै जान्छ अरे। तर यो रिस उठेको बेलामा यो रिसको मनलाई, यो रिसलाई मात्रै नियन्त्रणमा लिख्यो भने, नियन्त्रणमा लिन सक्यो भने सबै दुश्मनहरूलाई चाहिँ हामीले हराएको जस्तो हो, सबै दुश्मनबाट हामी विजय भएको जस्तो हो रे। उदाहरण राख्यो भने काँडै काँडा भएको ठाउँमा हामी जानु पऱ्यो भने अब जमिनभरि काँडा छ भने त्यो ठाउँमा प्रत्येक काँडा काटेर चाहिँ कहाँ साध्य हुन्छ, साध्य छैन नि त है। तर पनि आफ्नो खुट्टामा काँडाले नबिज्ने एउटा छालाको जुत्ता एउटा लगाउन सक्यो भने हो पुरै जमिन काँडै काँडा भएको पुरै जमिन चाहिँ अनि के हो छालाले बिछ्याएको जस्तो हो। सबै ठाउँमा बिछ्याएर सम्भव छैन। आफ्नै खुट्टामा राम्रो एउटा काँडाले नबिज्ने एउटा छालाको जुत्ता लगायो भने सबै जमिन चाहिँ काँडै काँडा भएको जमिन चाहिँ आफूले छाला बिछ्याएको जस्तो हो रे। त्यो एकदम राम्रो उदाहरण छ। यो कुरा तपाईँहरूको मनमा राख्नु होला है। हो, त्यही कारण यो आचार्य शान्तिदेवले चेन्जुक बोधिसत्वचर्या अवतारभित्र भन्नुभएको उपदेश हो है। ठोबे सेमदे चिक चोम्ना डादे थाम्जे छमनाङ डास। यो मनको रिस, ठोबे सेम, यो मनमा भएको रिस एउटा चाहिँ हामीले नष्ट गर्न सक्यो भने सबै दुश्मनहरूलाई नष्ट गरेको जस्तो हो रे है। सातेङ दिँदा कोयो देङे कोयो खाला लाङ। यो जमिनमा सबै ठाउँमा हामीले छालाले बिछ्याउँछु भनेर त्यस्तो खालको छाला हामीले सम्भव पनि छैन, सम्भवै छैन त्यस्तो। यो जमिन सबै छालाले बिछ्याउनुको लागि सम्भव नै छैन। तर लमथिल चम्की कोयो भने सातेङ थाम्चे योगदान डास। अब जुत्ताको पैदालामा लगाएको छालाले चाहिँ खुट्टाको पैदालामा हामीले छाला लगाउन सक्यो भने, एउटा छाला लगाएर जान सक्यो भने सबै जमिनमा चाहिँ छालाले ढाकिएको जस्तो, छाला बिछ्याएको जस्तो हो रे। यो एकदम राम्रो उपदेश छ है। त्यही कारण यो उपदेशहरू तपाईँ हाम्रो जीवनमा काम लाग्न सक्छ है। त्यही कारण सहन सक्यो भने अब सबैभन्दा ठुलो त्यही रहेछ। गाह्रो त छ, केही क्षण हामीले सहन सक्यो भने केही क्षण गाह्रो हुन्छ र केही क्षण चाहिँ सहन सक्यो भने त्यहाँबाट फाइदा बाहेक घाटा भनेको छँदै छैन है। अब सहन नसकेर हामीले एक्सन लियो भने अब मुखले भन्छ, हात चलाउँछ, यस्तो खालको एक्सनहरू नसहेर सहन नसकेर लियो भने चाहिँ त्यसले झन् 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 विकृति ल्याउँदै जान्छ है। एकजनासँग दुश्मनी, भोलि त्यसको परिवारसँग दुश्मनी, त्यसै त्यसरी दुश्मन चाहिँ फैलिएर जान्छ। सबै दुश्मन मैले नष्ट गर्छु भनेर सक्दै सक्दैन, त्यो सम्भव पनि छैन। त्यही कारण रिस उठेको बेलामा त्यो रिसलाई नियन्त्रणमा लिन सक्यो अथवा त्यो रिसमा चाहिँ शान्त रहन सक्यो। अब त्यो के भन्छ, त्यो बेलामा चाहिँ कुनै एक्सन नलिनु भन्छ नि गुरुहरूले होइन, रिस उठेको बेलामा। अथवा त्यो विपक्ष जुन मान्छेले तपाईँलाई रिस उठेको छ त्यो व्यक्तिलाई चाहिँ हामीले करुणाको हिसाबले हेर्नु, ओहो बिचरा ऊ पनि त मान्छे हो, भगवान् त होइन, गल्ती हुन्छ नि त, छोडिदियो अब जेसुकै होस् सब छोडिदियो भइहाल्यो भनेर त्यो हिसाबमा अब अरूले नराम्रो भने पनि सहेर एकछिन सहन त गाह्रो हुन्छ पक्कै पनि है। सोहेपा दिक्की छाक्सिङ हिन भन्नुभएको छ। अब सहनु भनेको चाहिँ के हो, पापलाई बढार्ने कुचो जस्तो हो अरे। सहन सक्यो भने धेरै जुनीको पाप काटिन्छ भन्छ नि त है। सह्यो भने चाहिँ त्यसले राम्रो बाहेक नराम्रो हुँदै हुँदैन।
है। केही क्षण हामीले सहेर बस्यौँ भने चाहिँ अनि बिस्तारै त्यो हामीले नराम्रो गर्ने मान्छे पनि आफै शान्त भएर एक दिन हाम्रो अगाडि झुकिन आइपुग्छ। त्यसको बदलीमा सहन नसकेर रिस उठ्यो, यताउता एक्सन लियो भने त्यसले आफू पनि अशान्ति, उता पनि अशान्ति, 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 त्यसपछि फेरि दुश्मन पनि बढेर जाने होइन। त्यसपछि विकृति भए केही पनि ल्याउँदैन। त्यही कारण आचार्य शान्ति देवले के भन्नुभएको छ, सोभा ताबु काथुपमे सोभा ताबु गेवामे सेदाङ ताबु दिग्बामे भन्नुभएको छ नि त। रिस जतिको पाप ठुलो पाप छैन र सहनु जतिको ठुलो पुण्य चाहिँ छैन भन्नुको कारण त्यो रहेछ गुरुहरूले है। त्यही कारण सहन सक्यो भने धेरै राम्रो। अहिलेको उपदेश पनि त्यो हो। ठोवे सेम त्यो चिक चोम्ना के हो, टादे थाम्जे छुम टास सादेङ दिँदा कोयो दुधि कोयो खाला लङ्स लमथिल चम्जी कोयो ने सादेङ थाम्जे यो थाङ टा भन्नुभएको छ है। यो एकदम राम्रो उपदेश छ। अब रिस उठेको बेलामा मेन चाहिँ हामीले के गर्ने भन्दाखेरि केही क्षण नबोलिकन केही चुप्पो लगाएर एकछिन सहेर बस्नुपर्छ अरे। त्यो रिस भनेको टिक्दैन मनमा, समुद्रको छाल जस्तै हो। अब यो रिस कहाँबाट आउँछ, कहाँ बस्छ, कहाँ जान्छ, हामीले खोज्दै गयो भने न त्यसको आउने ठाउँ छ, न त्यसको बस्ने ठाउँ छ, न त्यो त्यहाँ रहन्छ नै। त्यो भनेको के हो, मनबाटै उत्पन्न हुन्छ र एकछिनमै मनमै विलिन भएर जान्छ है। त्यो बेलामा अथवा तपाईँले रिस एकदम उठिरहेको छ भने त्यो ठाउँ छोडेर कतै शान्त ठाउँमा जानुहोस्, केही समय 5 मिनट अथवा 4-5 मिनट बस्नु, फेरि रिस आफै शान्त हुन्छ। रिस उठेको बेलामा एक्सन लियो भने त्यसले पछि पछुतो बाहेक केही पनि निम्ति आउँदैन। त्यही कारण रिस उठेको बेलामा सकेसम्म चुपो लाएर बस्नु, मुखले एक शब्द नबोल्नु होइन, शरीरको एउटै हात नचलाउनु, शरीर नचलाउनु, अनि सास प्रश्वासले ध्यान दिनु अरे, सास फेर्नु शान्तपूर्वक, फेरि तान्नु, फेरि आफैले हेर्नु अरे कि रिसभित्र छ कि छैन। फेरि त्यसरी गर्दाखेरि रिस त्यो एकछिन टिक्दैन, त्यो भनेको क्षणिक हो, त्यो बसिरहँदैन, त्यो भनेको परिवर्तनशील छ, अनित्य छ। त्यसरी गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ, त्यसरी बानी बसाल्न सक्यो भने। अनि यो साधनाद्वारा हामीले चाहिँ अचिन्त्य पुण्य प्राप्त गर्न सकिन्छ है। हो, त्यसो गर्यो भने चाहिँ आफू पनि खुसी, अरू पनि खुसी, समाज खुसी, सबै खुसी हुन्छ। र त्यो समयमा अब हामीले एक्सन लिन थाल्यो भने त्यसले दुःख र विकृति बाहेक केही पनि ल्याउँदैन। आफू पनि अशान्ति हुन्छ, अरू पनि अशान्ति होइन। र रिसलाई कहिले पनि मनमा पालेर नराख्नु भन्छ नि त। रिसलाई मनमा पालेर राख्नु भनेको चाहिँ के हो, अरूलाई हिर्काउँछु भनेर तातो आगो हातमा, तातो कोइला हातमा समात्नु जस्तै हो अरे। त्यसले आफूलाई घाटा बाहेक अरूलाई केही पनि घाटा हुँदैन, घाटा आफैलाई हो। त्यसकारण बुद्धले पनि रिस मनमा नपाल्नु भनेको कारण त्यो हो है। जे भयो भयो सक्यो। त्यसरी चाहिँ दैनिक जीवनमा साधना गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ है। हो, यसरी तपाईँहरू अब गाह्रो त हुन्छ नै, यो मनसँग जित्नु भनेको धेरै गाह्रो कुरा हो है, सजिलो कुरा होइन। तर पनि कोसिस गऱ्यो भने सम्भव छ भन्ने कुरा हो, असम्भव होइन, सम्भव छ। त्यही कारण सबैले एकचोटि यो कुरालाई मनमा राखेर ट्राई गर्नुहोला है। अब रिस गरेर झगडा गरेर दुश्मन बढेर जान्छ, दुश्मन बढेर गयो भने त्यो दुश्मन सिद्ध्याउँछु भन्ने कुनै हालतमा हुँदै हुँदैन है। पुरै काँडै काँडा भएको जमिनमा चाहिँ म काँडा एउटा एउटा सबै काट्छु भनेर साध्य हुँदैन नि त। अहिले आचार्य शान्ति देवले भन्नुभएको जस्तै आफ्नो खुट्टामा नबिज्ने एउटा जुत्ता लगाऊ न, सबै काँडा काटेको बराबर त हो। मनमा भएको रिस एउटाले नियन्त्रणमा ल्याउ न, मनमा भएको रिस एउटाले शान्त पार न, सबै दुश्मनसँग जितिहाल्यो नि आफै होइन। हो, यो कुराहरू एकदम महत्त्वपूर्ण छ। तपाईँ हामी सबैले दैनिक जीवनमा लागू गर्न सक्यो भने धेरै फाइदा पनि छ, राम्रो पनि छ। हस् त, धन्यवाद, thank you.